मकै पाक्यो अरे।
यता हो।
उता जानु, हेर्नु जानु त उता। चिया खानु के के चाहिँ छ?
अरे ओइ, पढिनु सक्दैन। हाम्रो छ घोडा मकै पाक्दैछ। पुरुक पुरुक। मकै पाक्यो। 80 साल ए 81 सालको मकै पोलेर पनि खान पाइयो। कस्तो छ तपाईँलाई?
मिठो छ, एकदम गुलियो छ, रसिलो। मिठो मिठो, एकदम मिठो छ, मिठो छ।
बोटबाट ल्याउने बित्तिकै पोलेर होला है। अब यता हाम्रो डन पनि छ।
यहाँ दुइटा नजिक लिएर बस्दैछु चाहिँ।
डन गर्दैछ अरू पनि पाक्दैछ हाम्रो। अब त धेर छ, आज हामीले धेरै त लिएको होइन। हेलो सेवा सबैजनालाई। आज चाहिँ हामीले अस्तितिर रोपेको कफी लगाएको ठाउँमा हामीले बारेको पनि छौँ। अनि आज कफी सँगसँगै बारेको कफी बारी भनौँ न, कफी खेती एरियामा चाहिँ म हेर्न आएको छु। 3-4 दिन भयो यता नआएको, आज आएको छु। यो अस्ति हामीले यहाँ रोप्न जम्मा कफी 9 दिन लगाएर रोपेर, अनि 9 दिन नै भनौँ, अनि 4 दिन बार्न लाग्यो सबैतिर। अनि यो अस्ति नै बार्न लगाएको, अनि यहाँ बारेको चाहिँ यहाँ यसरी कफी लगाएको ठाउँ, यता उँभो खेत, यता यो लास्टमा रोपेको यो 4 गरे खेतमा उब्रेको बिरुवाहरू चाहिँ यहाँ लगाएको छ। यहाँ जम्मा 102वटा बिरुवा गएको छ। अनि सबै मेन मेन गाई बस्तु बाख्रा पस्ने ठाउँमा चाहिँ पुरै बारबेर गरेको छौँ यसरी। अनि यता भयो यसरी मुख्य ठाउँ बारेर यसरी यसरी यहाँ यो सिरान भयो। यहाँको ठाउँ चाहिँ मैले अस्ति अबेला साँझसम्म अन्तिम दिन रोपेको गरा हो यो, साँझसम्म लगेर यहाँ चाहिँ हाम्रो घरको बिरुवा पनि गएको छ जम्मा। ल कफीले रोपिसकेपछि 2 पत्ता पनि हालिसकेछ। यो चाहिँ रोपेपछि पनि हान्यो। यो चाहिँ 1 फिट अग्लो नै छ बिरुवा, यो किनेर लिएको। अनि हो यो चाहिँ 2 4 6 8 10 पत्ता चाहिँ यो घरको कफी हो यो चाहिँ। अनि यहाँ 12वटा जस्तो घरको कफी गएको छ। यस्तो छ। यता यहाँ पनि यसले पनि ल 2 पत्ता हानिसकेछ र यो घरको कफीले पनि हानिसकेछ। यस्तो छ यहाँ सबै। यता उँधो पनि यसरी खास चाहिँ अब यहाँबाट भनेपछि यहाँ एक केही बिरुवा जाँदो रहेछ। यहाँ ल्याएर रोपिदिनुपर्छ जस्तो लाग्यो। यहाँ चाहिँ मैले यता डाँडा भनेर नरोपेको, तर बारी यति बारिसकेपछि यहाँ बिरुवा केही जाने रहेछ। अनि यहाँ यो अस्ति यसरी बार्दै हुनुहुन्थ्यो, यता नभएर उता उता बार्ने भनेर भनेको। यहाँ तलबाट उताबाट पनि बारेको छ, यताबाट यसले देखिन्छ। यस्तो सबैतिर यहाँ हुर्सो लागेर कस्तो भइरहेछ मौसम। यहाँबाट चाहिँ म फेरि पारी चुचे ढुङ्गा जान्छु। चुचे ढुङ्गामा छ त्यही।
अब यता अगाडि चाहिँ चुचेढुङ्गो हो। यहाँ चाहिँ कसले बाँस काटेर पनि लगेछ आज। यो चाहिँ चुचेढुङ्गोमा यहाँनिर त्यहाँनिर चाहिँ बार के हो, त्यति त हो नगर्नु गर्ने फुस्काए जस्तो छ। यसरी बार लगाएको छ। यता यता टाढाबाट रोप्दै रोप्दै तल तलबाट घुमाएको छ। तर यहाँ चाहिँ बार कसले खोल्यो कि यति होचो त थिएन। लो कसले लगेछ? बदमासहरूले यहाँ हालेको छ। ल बारेको बार यस्तो छ। अचम्म है अनि त्यही त ढिलो ढिलो यसरी बारेको कुरा पनि निकालेर यस्तो छ। अनि यता चाहिँ यस्तो उत्तिस जङ्गल छ। अनि यसैको यसरी बारेर बारेर यहाँ चाहिँ बाक्लो गर्नु पऱ्यो, अलिक पातलो भएछ। यस्तो छ। पानी परेर पानी उमा छ। यो चाहिँ मुना रोपिसकेपछि आएको धेरै यो मसिनो मसिनो मुनाहरू चाहिँ यस्तो भएछ। कफी पनि हेर्नु रमाइलो भयो। यस्तो यस्तो छ, यस्तो। यहाँ चाहिँ उत्तिसको छहारी छ। अनि यहाँ चाहिँ अरू बुट्यानहरू भन्दा पनि धेरै चाहिँ उत्तिस हो। हेर्नु त क्या रमाइलो रोपेको। अनि भयो यहाँनिर पनि मुना पलाइसकेको छ। यहाँ तल पनि छ। यो सबै झोर थियो, अस्ति फाडेको झोर फाडेर लगाएको। यो चाहिँ ठुलो ठुलो गरेर चाहिँ दुई लाइन गरेर लगाएको छौँ हामीले। 1 2 3 4 लाइन, 1 2 3 4, अनि लास्टमा चाहिँ एउटा यस्तो छ। यो चाहिँ अरेबिका जातको कफी यस्तो छ। यता यो अर्को गैरापाटा, तल खल्लोबाट म झर्छु अनि हेर्छु। यो पनि मुना पलाएछ, कस्तो राम्रो। यहाँ छ, यहाँ पनि मुनै पलाएको नयाँ रोपिसकेपछि, ठ्याक्क रोपेपछि चाहिँ पानी परिदियो। यहाँ चाहिँ रोपेकै बेलुका पानी परेको थियो, त्यही भएर कफीलाई एकदमै राम्रो भयो। यता डाँडामा, यो डाँडातिरको चाहिँ अलिक घामले पनि भेटेको थियो। कुनै कुनै चाहिँ मुना पलाउनु लागेको छ। सबै यस्तो छ, हुस्सु लागेर यसलाई 3 महिनापछि गोडमेल गोडमेल गरेपछि यहाँ चाहिँ मैले मलहरू लगाएर धेरै भएर चाहिँ मलहरू लगाइयो, भर्खर भयो। अनि त्यस पछाडि बाख्राको बरकुङ्ला पनि छ कुनैमा। ठुलो ठुलो बोटहरू यो अलिक फेरिँदै रहेछ, यो रोप्दै सुकिरहेको छ। यस्तो छ। यस्तो बार मुख्य चाहिँ बाख्राहरू सट्टै नछिरोस् भनेर हो, बस्तुहरू पनि आउँछ आउनु चाहिँ। अनि यस्तो छ। अब यता लगभग हेऱ्यो, अर्को बारी जान्छु म, तल्लो बारीतिर के भन्छ बारी पुछार, माथि बारी पुछारबाट निस्किनु पऱ्यो एकदम। खास यो बाँसहरू चाहिँ डल्लो डल्लो नफुटाइ लाउनु खोजेको सम्म यो भ्याउँदैन भनेर, यसरी घुम्दैन भनेर अनि यसरी हालेको छ। ल चाहिँ टुङ्गो। अब चाहिँ यहाँबाट म यो बाटो जाने बारी पुछार, बारी पुछार। यताबाट जाने हो। धानको बिउ हो यो, जेठ के बेला राखेको, वैशाख जेठतिर राखिन्छ। अनि यो 1 महिना 2 महिनाको हुँदा रोपिन्छ। यसरी फाँट माथिसम्म छ। अनि यो बिउहरू चाहिँ यताको बाँझो खेतहरूमा कुनै जोतेर आठा भित्र गरेको छ, कुनै बाँकी छ। यो पर बाँझो चाहिँ हाम्रो अलिकति कफी लगाएकै अघिको बाटो। यो उँधो चाहिँ धान रोपाइ हुन्छ। तल आठा भित्ता गर्दै हुनुहुन्छ हाम्रै गाउँको काकाहरूको, मुसुले देखिँदैन। यस्तो छ। म बर्खाको सिजन छुट्टै रमाइलो हुन्छ। यो चाहिँ बारी पुछारमा, बारी पुछार पनि यसरी मुख्य मुख्य पस्ने गाईबस्तु बाख्राहरू पस्ने ठाउँमा यसरी बारिएको छ। यो चाहिँ दुईवटा लामो लामो गराहरू छ। अनि उता उता पल्लोपट्टि बारी पुछारमा यस्तो। यो बारीमा चाहिँ पहिला कागती पनि लगाएको हो, अनि अलिअलि छ कागती। अनि यसैमा कफी लगाइदिएको, अरू बोट बिरुवा चाहिँ छैन।
कफी पनि यस्तो भएछ। बारी पुछार भनेको चाहिँ घरदेखि पुछारमा भएकोले मुना हानिसकेको छ अर्को पत्ता। अनि यहाँ पनि अनि कागतीको चाहिँ यस्तो छ हालत। बिस्तारै बढ्न पछि कुनै कुनै। अनि यहाँ चाहिँ अस्ति मैले यो गरामा 5वटा, तल्लो गरामा 4वटा एभोकाडो पनि रोपेको छु। म आउँदै काठमाडौँबाट लिएको। यस्तो छ एभोकाडो पनि रोपिदिएको छु। अनि अझै रोप्नुपर्छ जस्तो लाग्यो मलाई यो ठाउँको लागि चाहिँ यस्तो छ। अनि के यता उता पनि छ परतिर रोपेको। यो तल्लो गरा भइहाल्यो। म चाहिँ यहाँ माथिल्लो गराबाट हेर्दै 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 हिँडेपछि ए यहाँ त झम्मै पात पनि मजाले ल ए कफी मजाको भएछ यो चाहिँ। यिनीहरू रोपेको चाहिँ त्यही हप्ता दिन भयो होला, ठ्याक्कै हप्ता दिन जस्तो भयो। यस्तो भएछ। यहाँ अर्को एभोकाडो पनि देखाउँछु। यहाँ पनि कफी, यहाँ चाहिँ पहिला कागती थियो रोपेको भनौँ न। अनि कागती नभनेर मैले यही खाल्डोमा चाहिँ फेरि खनेर यहाँ चाहिँ एभोकाडो काठमाडौँबाट ल्याउँदा गर्मीले सबै पात मरेको थियो। अनि फेरि नयाँ मुना पलाएर चाहिँ अस्ति ल्याएर रोपिदिएको। ठिक्क यिनीहरूलाई पानी भयो। यस्तो छ। यो बारीबाट अब घुम्दै घुम्दै यता आइपुग्यो। यहाँ तल्लो चाहिँ कागतीहरू फल्न पनि थालेको छ सानो सानो। अनि यता उँधोपट्टि बारेको छ सबै। यस्तो माथि पनि बारेको अस्ति यस्तो छ। पुरै हुस्सुले त बाफ्रे। यहाँ चाहिँ बाटो छोडेको पछि यहाँ चाहिँ बाटो पछि यहाँ मान्छे हिँड्नु, अनि यहाँ चाहिँ पछि नै बार्ने भनेर हिँड्ने ठाउँ छोडेको। अहिले यता चाहिँ रोड भएको छ, रोड निस्क्यो यताबाट यहाँ भयो, यताबाट रोड भयो। अनि पहिला चाहिँ यो बारी नै हो हाम्रो, आधा चाहिँ यता जङ्गल थियो, रुखहरू चिलाउने उतिस थियो, तिनीहरू सबै काटियो। अनि यो बार अस्ति बारेको यहाँनिर यो रोटे रोटे बाटोबाट चाहिँ वस्तु बाख्रा पसिहाल्ने भएर हामीले गरेको बारेको छौँ त्यहाँसम्म। अनि यसरी बारेको अब रोटै रोटो गर्दा नि म चाहिँ फेरि पोपे डाँडा चाहिँ यहाँबाट जान्छ कि बारी, पोपे डाँडाबाट निस्किन्छ बारीबाट हेर्दै। योभन्दा अगाडि रोपेको कफी चाहिँ ल बार ए फर्स्ट कफी यहीँ छ रोपेको। यहाँ पनि कागती छ, यो बारीमा पनि कागती लगाएको कफी। यहाँ अमला पनि छ। यो बारीमा चाहिँ अमलाको पनि छारे हुन्छ भनेकोले गर्दा हामीले अमला भएकोले पनि लगाएको हो। अनि यहाँ कागती छौँ। कागती चाहिँ 2-3 वर्ष अगाडि लगाएको। यो हेरचाह नपुगेर अनि वस्तु सबैको बाख्रा बस्तु चराएर चाहिँ खास राम्रो भएको छैन। अब बारबेर भइराख्यो भने चाहिँ होला। माथिल्लो खण्ड पनि रोपेको छ। यो बारीमा चाहिँ 81वटा बिरुवा छ। यस्तो भयो। यहाँबाट यता उँधो पनि छ। त्यो उँधो त अस्ति मैले गनेको छु, त्यही भएर यो अमलाको रुख, यो ठुलो चाहिँ सबसे हाम्रो ठुलो अमलाको रुख पोपी डाँडा, त्यही भएर हाम्रो भाषामा चाहिँ पोपी भनिन्छ र पोपी डाँडा भनेर राखेको छु। कफी उता चाहिँ बाँदर आएर सबले खेद्दैछ। मकै छ, मकै खानुलाई पुरा बाँदरहरू एकदमै धेरै छ। सबै यसपालि कफी हालियो। यता चाहिँ सबै अमलाको रुखै रुख छ भित्ताभरि। यता पनि छ कागती। अनि यता उँधो छ कफी। ए चरा, कति राम्रो चराहरू। अनि यो बाटैनिरको यो कफी रोपेपछि यस्तो छ। यो पोपी डाँडा पनि हेरिसकियो। अब त्यो घुम्ने बारी ओहोरतिर परतिर चाहिँ हिजो बार्दाखेरि हेरेर आएको। अब त्यता गइँदैन होला, पछि केही बिरुवा लाउने भयो भने चाहिँ गइन्छ। यो चाहिँ हाम्रो घर मुनि यो चाहिँ बोहरीको बोट छ, त्यही भएर बोहरी डाँडा भनिन्छ। अनि यता चाहिँ बाँस छ, बाँसघारी घर पछाडिको। अनि यता सबै हाम्रो बारी थियो। अहिले यहाँ रोड छ। हाम्रो पहिला ऊ त्यो यो रुख भएकोमा आँपको बोट पनि थियो, फल्थ्यो, तर झरी असिनाहरूले झारिहाल्थ्यो, त्यस्तो साह्रो खान चाहिँ पाएको थिएन। अनि यो उँधो पनि बारी थियो, मकै कोदो रोप्ने गर्थ्यो, त्यो पनि रोड आएपछि त झोर भयो। अनि अहिले त बाख्रा बस्तु चराउने पखेरो भएको छ, पाखा पखेरो। यहाँ भित्तामा पानी उब्रिन्थ्यो, त्यहाँ माछा पनि हालेको थियो पहिला। अहिले यो पहिरो गएर रोड खनेपछि पहिरोले त्यहाँ हाम्रो सिसोको बोट पनि थियो, त्यो पनि लग्यो। अनि अहिले त यस्तो भएको छ रोड आएर। अनि अस्ति सुरु सुरुमा फर्स्टमा खिचेको मतलब कफी रोपेको यहाँ कागती छ। यो बारीमा पनि कफी फर्स्ट डे सुरुवात गरेको। यहाँ चाहिँ कागतीले पनि पुरै यहाँ हानिरहेछ। ए फर्स्टमा रोपेको चारतिर मुना पलाएछ ल। यहाँ कागती ठुलो छ यहाँ फेरि बढेर यो तल्लो खण्ड पनि हालेको छ। अनि यता पनि कफी कागती, कागती बारीमा कफी हालेको। कसले दिछ गरेको के हो त्यता चाहिँ? यहाँ बाख्रै केले खाइहालेछ।
चाहिँ यहाँ दुईटा छ। यहाँ पनि मुना हालिसकेछ। यहाँ पनि, यहाँ चाहिँ बाँसघारी पनि छ। यहाँ चाहिँ काकाहरूले रोप्नु भएको कागती पनि छ तलतिर। यो चाहिँ एकदम सप्रेको छ एक वर्षमा। पुरै यहाँ चाहिँ मजाले लाउनु भएको। अस्ति हामीले निबुवा पनि रोपेको छौँ यहाँ। यो चाहिँ निबुवा एउटा, यो लाइनमा तिनवटा हुनुपर्छ। एउटा भयो, दुईवटा, दुईवटा, अनि यहाँनिर छ। ल यहाँनिर त कुच्चियो क्या। ल ढुङ्गाले भएर ढुङ्गाले कुचेछ। बाख्रा बस्ती झारेर ल तिनवटा। अनि यहाँ माथि पनि रोपेको म त्यहाँबाट। यहाँ केरा रोपेको, यहाँ कति फल्यो पनि भोरको साल रोपेको। फेरि यहाँ रोड, यताबाट रोड घुमेको छ। यो हाम्रो घुर्यानबारीमा अगाडि चाहिँ घर छ। घर देखिन्छ कि हुस्युले अलिअलि देखिने रहेछ। एउटा कफी हो यहाँ छ। त्यहाँ छ, त्यहाँ छ कफी। यहाँ चारवटा कि छवटा होला, छवटा सायद, छवटा कफी होला यहाँ, छवटा हो। ए चारवटा, चार दुई तिनवटा भइहाल्छ, तिनवटा तिनवटा। यहाँ चाहिँ एभोकाडो छ, पहिला रोपेको। यहाँ चारवटा भयो कफी। ए चारवटा। यहाँ निबुवा छ, यहाँ पनि एभोकाडो, एभोकाडो, निबुवा। पाँचवटा, यहाँ चारवटा, यहाँ निबुवा छ चारवटा, यहाँ कफी, यहाँ पनि पलाएछ। यहाँ एभोकाडोको खेतमा छवटा, चारवटा निबुवा, छवटा कफी भएको छ।
भन्छ कफी। यो चाहिँ हाम्रो चुवाको बोट, चुवा फुल फुलिरहेछ। यता घर एक फन्का भयो ल घर पनि चुवा फुल फुलेर कति राम्रो भयो।